अबको पालो एभिन्युज एट बिजनेस। संघीय संसदमा काली गण्डकी नदीको निकासी रोक्न माग गरेपछि पर्वतका स्थानीय तहले धेरै राजस्व गुमाउनु पर्ने भन्दै गुनासो गरेका छन्। काली गण्डकी नदीलाई स्रोत मानेर टेन्डर ठेक्का आह्वान भएका गौरवका आयोजना निर्माणको काम प्रभावित हुने व्यवसायी तथा जनप्रतिनिधिहरूले बताएका छन्। काली गण्डकी नदी निकासीको रोक लगाउन माग गर्नुले विकास निर्माण प्रभावित हुने निर्माण व्यवसायीहरूको भनाइ छ।
परेर लामो 3-4 वर्ष रोकिएको होइन त, कालीगण्डकी रोकेकै हो नि होइन। चोरी निकासी भयो होला, त्यसले कारवाही पनि गरे होला नि, चोरी निकासी हुन्छ नि त। झन् व्यवस्थित गऱ्यो भने हुन्न, व्यवस्थित गरेन भने हुन्छ नि त। आखिर चाहिएकै छ, राज्य हेरेकै छ।
एक वर्षअघि सर्वोच्च अदालतबाट पनि नदीजन्य निर्माण सामग्री निकासीमा फैसला समेत भइसकेको छ। काली गण्डकीलाई नै स्रोत मानेर कतिपय विकास निर्माणको आयोजना टेन्डर हुने गरेको पूर्वाधार कार्यालय पर्वतले जनाएको छ।
अब यस्तो अब निर्माण कार्य त अब यहीँकै नदी नाला प्रयोग गरेर गर्ने यो निर्माण सामग्री होइन, सकेसम्म त होइन। अब बाहिर ल्याएर गर्दा त्यो धेरै महँगो पर्न जान्छ, सकेसम्म त यहीँको प्रयोग गरेर गर्दा नै उचित हुन्छ।
चोरी निकासीमा रोक लगाउन सरकारको दायित्व भए पनि नदीजन्य निर्माण सामग्री निकासी नै रोक लगाउने कार्यले स्थानीय तहको काममा समेत असर परेको छ। पर्वतको 4 स्थानीय तहको सिमाना भएर काली गण्डकी नदी बहने गर्दछ।